त्यस्तो भनिसकेपछि मलाई पनि एउटा मन खान्छ। कतिपय कुराहरू पैसा मात्रै बाँकी रहँदैन। ए बहिनी, स्मारिका बहिनी पनि हुनुहुन्छ, राम्रै रुनु भएको छ उहाँ पनि। हाम्रो न्यू फिमेल सिङ्गर हुनुहुन्छ, उहाँलाई पनि आयो मिडियामा भेट्दाखेरि खुसी लाग्यो। आजको विशेष आजको यो के अर्थ भयो गीतको समारोहमा उपस्थित हुनुभएका दाईहरू हुनुहुन्छ, उहाँहरूलाई र थानेश्वरजी र हाम्रो जति पनि टिममा इन्भल्भ हुनुहुन्छ सबैलाई thank you so much भन्न चाहन्छु। र यस्तो सृजना अलि कम कम नै बन्ने गर्छ, प्रायः अहिलेको टाइममा ट्रेन्डिङ गीतहरू, एउटा भाइरल गीतहरू बनिरहेको समयमा एउटा यो मन छुने शब्दहरू र एउटा यस्तो खालको सृजनाहरू चाहिँ पनि बजारमा कता कता आइरहनुपर्छ जस्तो लाग्छ। त्यसको लागि थानेश्वरजी कहिले पनि पछाडि पर्नुहुन्न। थानेश्वरजीसँगको अब कुरा गर्नुपर्दा त अघि काम गरेको गीतहरू र सफल भएका गीतहरू थुप्रै भनिसक्नुभयो। हाम्रो चिनाचानी भएको मलाई लाग्छ 10 वर्ष जति भयो होला। र 10 वर्ष अगाडि थानेश्वरजीसँग मैले काम गरेको थिएँ। मेरो तेस्रो कि चौथो भिडियो थियो मेरो करियरको, गाजल लगाइन छेउ। हजुरहरूले कतै कतै सुन्नुभयो होला गाजल लगाइन छेउ है।
धेरै
त्यो गीतले मलाई त्यतिखेर एकदमै करियरमा पनि एउटा राम्रो पोजिटिभ भाइब्स दिएको थियो र अगाडि आफूलाई चिनाउन पनि अहिले एकदमै सहज भएको थियो। हाम्रो स्वर्गीय डिरेक्टर सर हुनुहुन्थ्यो आलोक नेमाङ, जसलाई चाहिँ म मेरो गडफादरै भन्छु, उहाँले डिरेक्सन गर्नुभएको थियो। जहिले पनि मेरो करियरमा म्युजिक भिडियो होस् या फिल्ममा, हजुरहरूलाई थाहा छँदैछ, आलोक सरले नै मलाई डेब्यु गराउनु भएको थियो। त्यहाँ मार्फत चाहिँ थानेश्वरजीको र मेरो भेट भएको थियो। त्यसपछि हामीले थुप्रै कामहरू गऱ्यौँ, गाजल लगाइन छेउ, छुट्नलाईदेखि लिएर बिचबिचमा कति गीतहरू छुटे, बेचेर सपना एकदमै हिट भयो। एक किसिमको प्रोफेसनल रिलेसन आफ्नो ठाउँमा हुँदाहुँदै पनि एउटा आत्मीय सम्बन्ध पनि बन्यो। कतिपय कहिलेकाहीँ ल पुष्पजी के गर्ने, बजेट यसमा कम छ, के गर्ने, गरौँ कि नगरौँ, मैले चाहिँ यो गीतमा चाहिँ तपाईँ बाहेक कसैलाई देख्दैन भन्नुहुन्छ उहाँले जहिले पनि। त्यस्तो भनिसकेपछि मलाई पनि एउटा मन खान्छ। कतिपय कुराहरू पैसा मात्रै बाँकी रहँदैन। हाम्रो उसमा चाहिँ एउटा कामलाई चाहिँ उहाँले मलाई इमेजिन गर्नुभएको छ भने मैले यसलाई न्याय दिनुपर्छ, मैले पाएको चिज हो त्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ हाम्रो प्रभाजी जहिले पनि थानेश्वरजीलाई चाहिँ अझै बलियो बनाउने मलाई लाग्छ, प्रभाजीको पनि उत्तिकै हात छ। जति पनि गीत गाउनुहुन्छ यति पावरफुल शब्दहरू छ। मलाई मेरो करियरको मलाई एकदम मन परेको गीत भनेको छुट्नलाई पो रहेछ क्यारे, उहाँको छुट्नलाई पो रहेछ क्यारे, यति धेरै माया बसेको, यस्तो राम्रो शब्द छ त्यो र दर्शकहरूले पनि एकदमै मन पराइदिनु भयो। Thank you so much. थानेश्वरजीले मलाई धेरै रुवाउनु भएको छ। जति पनि गीतहरू गर्दाखेरि मलाई अभिनय गर्दाखेरि रुन एकदमै झ्याउ लाग्छ, किनभने अलि चित्त पनि दुख्छ नि त, अलिअलि रियल पनि रुनुपर्छ ग्लिसरिन हाले पनि। त्यस्तो गर्दाखेरि त्यो टाइपको अभिनय गर्दा एज अ कलाकार चाहिँ मलाई त्यो अभिनय गर्दाखेरि चाहिँ रुएको चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ, तर मलाई रुन चाहिँ मन पर्दैन। र चलचित्रमा म रुएको फाप्छ पनि र जति पनि मैले रुएका गीतहरू छन् होइन, राम्रो पनि भएको छ। सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। र काममा चाहिँ हाम्रो स्मारिका के अरे बहिनी अरे ए बहिनी, स्मारिका बहिनी पनि हुनुहुन्छ, राम्रै रुनु भएको छ उहाँ पनि। हाम्रो न्यू फिमेल सिङ्गर हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ, एकदमै राम्रो गीत गाउनुभएको छ। विशेष गरी मौसम पछिल्लो समय आज मलाई लाग्छ ऊ डिरेक्सनमा बिजी भएको कारणले ऊ आउन पाएन। ऊ पनि एकदमै मेहनतिलो छ, एकदमै राम्रो कामहरू गर्छ। पछिल्लो समय थुप्रै कामहरू मैले पनि गरेको छु र बजारमा राम्रो राम्रो सृजना र एउटा राम्रो राम्रो भिडियो बनाएर उसले पनि मार्केटमा पस्केको छ। यसो हेर्दाखेरि टिम बलियो छ र अडियोदेखि भिडियोदेखि लिएर सबै चिजमा युट्युब च्यानलदेखि लिएर राम्रो बनेको छ। एउटा पोजिटिभ भाइब छ, मलाई लाग्छ मन पराउनुहुन्छ होला दर्शकहरूले। र दर्शकहरूले जति पनि हेर्नुहुन्छ हेरेर राम्रो पोजिटिभ नेगेटिभ जस्तो पनि एउटा राम्रो फिडब्याक दिनु होला भन्न चाहन्छु। Thank you.
ठ्याक्कै छ।
5 मिनट त।
सक्यो, राम्रो भयो।